Ready, 1 2 3 go. पाकेर खाएको फल, काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे, लगाइहाल्नु माया खाइहाल्नु कसम, नभन्नु बेला भएको छैन, जिन्दगी भनेको आज नै हो, के हुन्छ भोलि, घुम्ने फिर्ने अल्लारे, मायामा जम्ने अल्लारे, बेहोसी पछि त होसमा आउँदा। यो गीतलाई आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नु भएको हो। यसको सङ्गीत आदरणीय चण्डीप्रसाद काफ्लेज्यूले गर्नुभएको हो। हुँदैन। ओके, सो गाइज, अबको लागि राख्न चाहन्छु मेरो मायाले प्लिज है। पिलायो साथीले आजको लास्ट गीत है साथीहरू। पिलायो साथीले गायो भने त सो नै सकिन्छ। सो अबको लागि म तपाईहरुको मोबाइलमा आँसुको अर्थ गाउँछु है त। ओके, सो आँसुको अर्थ कतिजनाले सुन्नु भएको छ? एकचोटि ह्यान्ड्स अप गर्नुहोस् त। ओके, सो सबैको मोबाइलको लाइटमा रमाइलो पनि देखिन्छ। सो मलाई साथ पनि दिनुहोला। आँसुको अर्थ मेरो 11औं एल्बम शिवालयमा सङ्ग्रहित गीत हो। यसलाई हाम्रो चितवन भरतपुर निवासी रवि अधिकारी, पत्रकार मित्र, चलचित्र विकास बोर्डका सदस्य, पूर्व सदस्य रवि अधिकारीजीले लेख्नु भएको हो र यसलाई टङ्क बुढाथोकीले सङ्गीत गर्नुभएको छ। तपाईँहरूले एकदमै धेरै मन पराउनु भएको गीत हो आँसुको अर्थ। र आजको इभेन्टमा आधुनिक गीतको अन्तिम गीत आँसुको अर्थ। त्यस पछाडि हामी रमाइलो गीतमा जानेछौँ है त। पाकेर खाएको फल, काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे। त्यस पछाडि हामी चिसोबाट पुरै तात्नेछौँ। सो आजको अन्तिम आधुनिक गीत आँसुको अर्थ, let's enjoy. लास्टमा है, वन्स मोर भएको गीतहरू चाहिँ लास्टमा है प्लिज। पहिला अब म तपाईँहरूलाई 5वटा आधुनिक गीत सुनाएँ। आधुनिक गीत भनेको अलि सुन्ने प्रकारकै गीतहरू हुन्छ, इभेन्टमा अलि निरस जस्तो सुनिन्छ, तर म चाहिँ जुनसुकै स्टेजमा पनि 5 देखि 7वटा आधुनिक गीतहरू चाहिँ गाउँछु, किनभने म जनर वाइज आधुनिक सिङ्गर पनि हो। सो अबको लागि रमाइलो गीत हामी 8वटा रमाइलो गीतमा डान्स गर्छौँ है त, विथ पिलाए साथीले। हुन्छ कि हुँदैन? ओके, एकचोटि हामी डेमोन्स्ट्रेसन मात्रै गरौँ है त, कुन कुन गीत भनेर। पाकेर खाएको फल। म एउटा रिक्वेस्ट गरौँ, तपाईँहरूको सबैजनाको हात ह्यान्ड्सअप गरेर दुइटै हात उठाएर तपाईँहरूको बिटमा गाउँछु है त, तपाईँहरूको तालीमा गाउँछु, तालीको बिटमा। रेडी, 1 2 3 गो। पाकेर खाएको फल, काँचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे, लगाइहाल्नु माया खाइहाल्नु कसम, नभन्नु बेला भएको छैन, जिन्दगी भनेको आज नै हो, के हुन्छ भोलि, घुम्ने फिर्ने अल्लारे, मायामा जम्ने अल्लारे। सो यसलाई राजकुमार थापा मगरजीले यो गीत लेख्नु भएको हो। यसको सङ्गीतकार र गायक म आफै रहेको छु। सो let's enjoy guys, अबको लागि पाकेर खाएको फल मिठो। सो अबको लागि अर्को गीत राख्न चाहन्छु। यो गीत रिलिज भएको 15 इयर्स कम्प्लिट भयो है, 15 वर्ष पुरा भयो। बेहोसी पछि त होसमा आउँदा पावर चाहियो के, पपुलर पनि भएँ र त्यसका बावजुद पनि तपाईँहरूले माया गरिदिनु भएको कारणले म गाइरहेको छु। रिभर्ब चाहिँ अलिकति कम गर्नुहोस् ल अबको गीतहरूमा, भोकलको रिभर्ब है। ओके, let's enjoy guys. अबको लागि यो स्पिकर छ नि अब यहाँको, यो तलको बेस मात्रै बजाइदिनु, हाईलाई चाहिँ अफ गरिदिनु मिल्छ। यो साउन्ड एकदमै डिस्टर्ब रहेछ बाहिरको, दुईटा साउन्ड क्ल्यास भयो कि एकदमै। यो राइट।
तलको माथिको हाई स्पिकर मात्रै है, बेस त चाहिहाल्यो हो। ओके, सो एकदम साउन्ड रिफ्लेक्ट भएर कि डिस्टर्ब, यो दुईवटा स्पिकरको क्लास भएर भोलि चाहिँ अलिकति अगाडि सारिदिनु भयो भने राम्रै हुन्छ होला है। ओके, सो अबको लागि अर्को गीत राख्न चाहन्छु। हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया, तिम्रो मेरो माया बस्यो, भन्दा रहेछन् गाउँभरि कति राम्रो जोडी मिल्यो, भन्दा रहेछन् गाउँभरि माया बस्यो, हाम्रो माया बस्यो माया, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया। सो यो गीत कुन सेन्समा बनेको तपाईँहरूलाई थाहा छ होला होइन? बाहिर सँगै हिँडेको देख्दा पनि ला फलानाको त लभ पऱ्यो रे भन्दा भन्दै लभ परेको टाइपको गीत हो। सो यो गीतलाई नारद निठुरीले लेख्नु भएको छ, आशिष अविरल दाईको कम्पोज हो। सो let's enjoy guys, अबको लागि हल्ला हल्लामै माया बस्यो। हुँदैन। ओके, सो गाइज अबको लागि राख्न चाहन्छु मेरो मायाले प्लिज है। सबैजना घर गइसक्नु भएको छ। यो कस्तो हुँदो रहेछ भने मेन कलाकार भयो भने पनि एकदमै मेन आर्टिस्ट भयो भने साह्रै गाह्रो पो नेपालमा। सो आधी मात्रै आफ्नो पालो आउँदा आधी मात्रै अडियन्स हुनुहुन्छ, आधी चाहिँ हावालाई, पत्तालाई, आकाशलाई पनि गीत सुनाउनुपर्छ है। सो अबको लागि तपाईँहरूलाई म ढिलो गर्दिनँ, धेरै गाउँछु भन्ने योजना थियो। सो थोरै थोरै बाँकी हुनुहुन्छ, यति पनि गइसक्नु भयो भने गाह्रो हुन्छ। सो म तपाईँहरूलाई अब मेन ठाउँमै लान्छु। फेवातालमा साइली ढुङ्गा सलल है, डान्स गर्ने होइन त? ओके, सो तपाईँहरूको जानकारीको लागि यो मेरो पहिलो कमर्सियल हिट नम्बर हो, तपाईँहरूले मन पराउनु भएको। सो यो गीत रिलिज भएको 20 इयर्स कम्प्लिट भयो। त्यसै उपलक्ष्यमा मैले यसलाई अलिकति रिमेक भर्सनमा आज लिएर आएको छु। छुन्छ छुन्छ, मजाले छोएको छ है। ओके, पहिला पिलाए साथीलेसम्म त जाउँ हामी, पिलाए साथीले पछि ल है। ओके, सो फेवातालमा साइलीमा डान्स गर्न को को तयार हुनुहुन्छ? ओके, सो मैले लगभग 15 वर्ष यो गाना गाइनँ किनभने यसको ट्र्याक अलिकति स्लो थियो। अब माहौल यस्तो नयाँ जेनेरेसन एकदमै डान्सिङ बिटको गानाहरू डिमान्ड हुन्छ। सो मैले अहिले नयाँ रिमेक गरेको छु यसको ट्र्याकलाई। सो आज हामी रिमेकमा सुन्छौँ, सबैभन्दा लास्टमा होला बाबु ट्र्याक है, 22 नम्बरमा।